हेलो एभ्रिवान, सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भन्ने मैले विश्वास गरेको छु। आजको भिडियोमा पनि हजुरहरूलाई धेरै धेरै स्वागत छ है। म विगत एक वर्षदेखि दुबईमा काम गरिरहेको छु र एक वर्षको बसाइ मेरो कस्तो रह्यो त है, यहाँको बारेमा केही कुराहरू मलाई सेयर गर्न मन लागेको छ, जुन विषय आजको एकदमै महत्त्वपूर्ण छ है। एकदमै महत्त्वपूर्ण विषयमा आज तपाईँहरूसँग म कुराकानी गर्न गइरहेको छु है। दुबईमा मलाई धेरैभन्दा धेरै मन परेको कुरा के भनेपछि दुबईमा नेपाली मात्र होइन, दुनियाँभरको मान्छे यो ठाउँमा काम गर्न आएका छन् है। ठुला ठुला देशहरूबाट पनि यहाँ काम गर्न आएका छन्। किन भनेपछि यो IT सेक्टरदेखि लगेर बिजनेसदेखि लगेर होइन, जबहरू दिनुमा पनि दुबई एकदमै अगाडि रहेको एउटा राम्रो देश हो है। यहाँ के होइन, मैले आफै एउटा अवलोकन गरेको कुरा, एउटा अनुभव गरेको कुरा होइन, यहाँ चाहिँ यो जातलाई लगेर धर्मलाई लगेर यो कुराहरू मनमुटाव अनि भिन्नताहरू यो कहीँ पनि मैले भेटाएन के। बरु अरू ठाउँबाट आएका मानिसहरू अब जस्तो हाम्रो देशहरूतिर छ नि त होइन, त यो धर्मको, त यो जातको, म गोरो त कालो होइन, तेरो हैसियत यो, मेरो हैसियत यो भन्ने हुन्छ नि। यहाँ चाहिँ हामीले कहीँ पनि यस्तो पाउँदैनौँ है। यस्तो खालको यो एकदमै साँघुरो सोच भएको यहाँको मान्छेहरू हुँदै हुँदैनन्। यहाँ सकेसम्म यहाँको लोकल देखिन पनि मुस्किल हुन्छ, कमै मात्रामा देखिन्छन् होइन। तर यहाँको जुन सरकार छ यसले कति रेस्पेक्ट गरेको कि अरूको धर्मलाई होइन, कति रेस्पेक्ट गरेको कि। दुबईमा तपाईँले होइन यहाँ मन्दिर पनि पाउनुहुन्छ, यहाँ तपाईँले मस्जिद पनि पाउनुहुन्छ होइन, यहाँ चाहिँ तपाईँले चर्च पनि पाउनुहुन्छ, हरेक धर्म अवलम्बीहरूको सबै यहाँ चाहिँ तपाईँले पाउनुहुन्छ है। यहाँ चाहिँ कुनै पनि त यो धर्मको भएको कारण तेरो यहाँ मन्दिर पाउँदैन, तेरो चर्च पाउँदैन, तेरो मस्जिद पाउँदैन भन्ने यस्तो कुनै कुरा पनि छैन। किनकि यो आखिर एउटा कठोर एउटा मुस्लिम कन्ट्री हो नि त। तर पनि यहाँको मान्छेहरूमा यो सोच, यस्तो खालको सोच पाउँदै पाउनुहुन्न है। हो यो कुरा भएको कारण चाहिँ धेरै विकसित देशहरू विकास हुनुको कारण यो हो के खास। तर हामी नेपालीले बुझ्न नसकेको। तर हाम्रो नेपाल होइन एउटा गरिब राष्ट्र भनेर पनि चिनिन्छ होइन, तर हाम्रो अबुझ बुद्धि होइन, तर हाम्रो घमण्ड, हाम्रो मूर्खता हेर्नुहोस् न होइन, कति ठुलो हामी मूर्ख छौँ कि मानिसहरू है। अब हाम्रो देशमा होइन जातिलाई लगेर होइन, त यो जातको, ल तेरो यो धर्म होइन, ल त गोरो कालो, ल त यो हैसियतको, म यो हैसियतको, यो कुरा चाहिँ मेन नेपालमा छ कि होइन। नेपालको राजनीतिलाई हेर्ने हो भने पनि प्रायः जसो चाहिँ नेपाललाई हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर यस्ता खालका सोचहरू आउने गर्दछन् र एउटा धर्मले चाहिँ अर्को धर्मलाई चाहिँ सहजै तरिकाले होइन घृणा गरिरहेको हुन्छ, एउटा दमन गरिरहेको हुन्छ होइन। त्यो भनेको मेरो विचारमा चाहिँ एकदमै नराम्रो सोच हो है। अब हजुरलाई के कस्तो लाग्छ, अब कतिजना आएर कमेन्टमा मलाई गाली पनि गर्नु होला होइन। एउटा मान्छे भइसकेपछि होइन सबैभन्दा ठुलो कुरा भनेको एउटा मनुष्य हुनु हो, मान्छे हुनु हो कि होइन। कुनै पनि मान्छेको जन्मसिद्ध अधिकारलाई लगेर, जस्तो धर्महरू जस्तो कुरालाई लगेर होइन, एउटा संस्कार जस्तो कुराहरूलाई लगेर चाहिँ कसैसँग टिप्पा टिप्पणी गर्नु हुँदैन र उसलाई दमन पनि गर्नु हुँदैन। किनकि त्यो सबैको आफआफ्नो जिउने अधिकार हो, आफआफ्नो इच्छा हो होइन। हामीले त्यसको लागि दुबईलाई हेर्न सक्छौँ होइन। हामी टाढाबाट, यति टाढाबाट होइन, अलग अलग देशबाट यो ठाउँमा आउँछौँ होइन। यो ठाउँमा होइन यहाँको सरकारले नै उल्टै आफूबाट एउटा सुरुवात गरेको छ कि मैले यिनी मानिसहरूलाई आदर गर्छु, यिनीहरूको धर्मलाई आदर गर्छु होइन, यो जुन जातिको भए पनि आदर गर्छौँ भनेर यहाँको सरकारले चाहिँ त्यो आफूबाट एउटा कार्यान्वयन गरेको छ, आफ्नो व्यवहारबाट यहाँ देखाएको छ। हो यो हो के कानुन भनेको, यो हो विकास भनेको, यो हो अरूलाई आदर गर्नु भनेको के। खै यहाँको सरकारले कुनै पनि नेपालीलाई ल त हिन्दू धर्मको त आफ्नो देश जा भनेकै छैन होइन, कसैलाई चाहिँ ल त यो मुस्लिम अँ भनेकै छैन, ल त क्रिस्चियन त नबस अँ कसैलाई पनि भनेकै छैन। सबै धर्मलाई र सबै धर्म अवलम्बीको जुन पवित्र स्थान छ त्यो सबै स्थानहरूलाई यहाँको सरकारले एकदमै रेस्पेक्ट गरेको देख्दा होइन मलाई अति खुसी लाग्छ कि अझ यहाँ दिदीबहिनीहरू एकदमै सुरक्षित, एकदमै सुरक्षित। यहाँ तपाईँको रातभरि आफ्नो कामबाट फर्किने, काममा जाने यहाँ चलिरहन्छ होइन। राति पनि यहाँ दिन जस्तै हुन्छ होइन। कसैले गलत नजरले हेर्ला भन्नु छैन होइन, कसैले गलत शब्द बोल्दैला भन्नु छैन, कसैले गलत शब्द बोल्यो भने पनि उसँग त्यो राइट्स छ कि उसले गएर केस गर्न सक्छ र उसलाई न्याय पनि मिल्छ के है।
न्याय पनि मिल्छ। यहाँ तपाईँले सामान्यतया बाटोमा हिँड्दै गर्दा पनि त्यो गाडी बरु परै रोक्छ होइन, परै रोक्छ, तर उसलाई पहिला जा भन्छ के, बाटो त क्रस गर भन्छ। उसलाई जति हतार भयो भने पनि उसले त्यो विनम्रता के होइन, सफ्टली त्यो एउटा व्यवहार हुन्छ नि, त्यो कति आधारपूर्वक के अरूलाई रेस्पेक्ट गरेको के मान्छेहरूले है। बरु यहाँ कोही इन्डियन भयो भने, बरु हामी नेपाली बाहिर देशको कोही ड्राइभर छ भनेपछि सट्ट कटाएर गइहाल्छ, अलिकति टेर्दैन होइन, त्यो अलिकति ऊ गर्छ, घमण्ड देखाउँछ। तर यहाँको मान्छेहरूले, बाहिरबाट आउने मान्छेहरूले केही सिकुन् भनेर आफ्नो जीवनबाट देखाइरहेका हुन्छन् कि, आफ्नो व्यवहारमा लागू गरिरहेका हुन्छन् कि हो यो हो कि एउटा राम्रो सिस्टम भनेको यो हो होइन। तर हाम्रो देशहरू तिर त धर्मलाई लगेर होइन, धर्मलाई राजनीतिसँग पनि जोडेर राजनीति गर्ने नेताहरूको मुखबाट पनि यो कुरा निस्किरहेको हुन्छ होइन। हाम्रो देशलाई यो बनाउनु पर्यो, त्यो बनाउनु पर्यो, यिनीहरू भनेका खत्तम हुन्, फलानु धर्मका मान्छे भनेका खत्तम हुन्, हामी राम्रो हौँ, यो हौँ त्यो हौँ भन्छ है। यहाँ होइन तपाईँको दुबईमा होइन फ्ल्याटमा जुन धर्मको छ उसले भजन कीर्तन गरिरहेको हुन्छ, हिन्दूले होइन, क्रिस्चियनले चाहिँ प्रार्थना गरिरहेको हुन्छ होइन, अनि मुस्लिमहरूको चाहिँ नमाज पढिरहेका हुन्छन् होइन। यो आवाजहरू आइरहेको हुन्छ। यो हुँदैन कि घृणा गरेर होइन, यो यस्तो नगर उस्तो नगर भनेर यस्तो कसैले पनि भन्दैन। तिम्रो अधिकार हो, तिमीहरूले गर भन्छ, झन् खुसी हुन्छ होइन। ईश्वरलाई सम्झिनु राम्रो कुरा हो भन्छ। तर हाम्रो देशतिर के छ भने मैले पुज्ने ईश्वर मात्र ईश्वर हो, अरूको त हुँदै होइन भनेर एकदमै दमन गर्ने, हेट गर्ने होइन। अनि त्यसपछि काहीँ भजन कीर्तन कसैको भयो भने पनि मलाई डिस्टर्ब भयो, तिमीहरूले यो नगर, हाम्रो देश तिमीहरूले बिगार्दैछौ भनेर यस्तो खालको घटिया सोच छ क्या नेपालमा होइन। तर यस्तो कुरालाई लिएर हिँड्ने हो भने देश कहिले पनि अगाडि बढ्दैन भन्ने मलाई लाग्छ होइन। अब हजुरहरूलाई के लाग्छ, कस्तो लाग्छ होइन? यदि तपाईँ दुबईमा बस्नुभएको छ भने पनि तपाईँलाई थाहै होला होइन, कसैको कसैसँग पनि केही मनमुटाव हुँदैन क्या। यहाँ आफ्नो काममा जाने हो, आफ्नो कामबाट आउने हो होइन। नेपालीहरू इन्डियामा जाँदा त कतिसम्म घृणा गर्छन् होइन, त तेरो नेपालमा रोजगारै छैन, कामै छैन, तिमीहरू चाहिँ खानुको लागि चाहिँ हाम्रो देशमा आउँछौ, तिमीहरू त गरिब हुन्छौ रे, तिमीहरूसँग लगाउने लुगा कपडा हुँदैन अरे भनेर कतिसम्म तुच्छ व्यवहार गर्छन् होइन। हुन त नेपालीहरू धेरै छन् इन्डियामा हो, यो राम्रो कुरा पनि हो। तर म एउटा के कुरा गर्दैछु भनेपछि एउटा समानता भन्छ नि, मान्छे हेर्नेको दृष्टिकोण होइन। एउटा दुबई पनि एउटा कठोर मुस्लिम देश हो क्या, तर यो देशले चाहिँ सबैलाई के गरेको छ त बराबर सम्मान गरेको छ। हो यो भयो भने के हुन्छ भनेपछि काम गर्न आउने मान्छेहरूलाई पनि एउटा सहानुभूति हुन्छ र उनीहरूलाई पनि एउटा लाग्छ कि हामी यो देशमा सुरक्षित छौँ, यो देशको कानुन राम्रो छ, सुशासन छ भनेर बाहिरको मान्छेहरू आएर काम गर्न पनि सक्छन् कि। अब यहाँ काम गरिरहेका छन्, विभिन्न विदेशबाट अरू देशहरूबाट आइरहेका छन्, यहाँ ठुला ठुला इन्डस्ट्रिजहरू खोलिरहेका छन्, यहाँको सरकारसँग मिलेर मजासँग काम गरिरहेका छन्, केही पनि छैन त्यस्तो, राम्रो छ होइन। त्यही भएर चाहिँ हो हाम्रो देश पनि यस्तै किसिमको बनाउनु पर्छ कि, अनि बल्ल हाम्रो नेपाल देश पनि के हुन सक्छ त अगाडि बढ्न सक्छ है। भिडियो मन परे लाइक गर्न, सेयर गर्न र च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।